आदरणीय दर्शकवृन्द, यति बेला देशव्यापी रूपमा सरकारले सुकुम्बासी बस्तीहरू हटाइरहेको छ। अतिक्रमित जमिनहरू जसले कब्जा गरेका छन् कब्जाबाट सरकारको मातहतमा ल्याइरहेको छ र कतिपय व्यक्तिहरू पीडित बनिरहेका आवाजहरू पनि उठिरहेका छन्। सरकारको विरोध पनि केही पक्षहरूले गरिरहेका छन्। ठाउँ ठाउँमा जुलुसहरू, र्यालीहरू निस्किरहेका छन् र प्रतिपक्षी दलहरूले त चर्को आलोचना गरिरहेका छन्। यस्तो बेलामा बालेन शाह, प्रधानमन्त्री बालेन शाह किन बोलेनन् भनेर पनि धेरैको उत्सुकता रहेको थियो। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत आफ्नो भनाई सार्वजनिक गरेका छन्, जसले अहिले लाखौँ लाख लाइकहरू पाएको छ र धेरैले हजारौँले प्रतिक्रियाहरू पनि दिइरहेका छन् र त्यो स्ट्याटस तपाईहरू सामु प्रस्तुत गर्न चाहन्छौँ। बालेन शाहले लेखेका छन्, काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अघि बढाएको व्यवस्थापन प्रक्रियाका विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइरहेको प्रति सरकारको ध्यानाकर्षण भएको छ। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकार गम्भीरतापूर्वक लिएको छ। यसै सन्दर्भमा दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको छ। उक्त कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको छ। यस प्रक्रियाबाट भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अघि बढिसकेको छ। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकहरूमा अनुरोध गरिन्छ। सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराइन्छ। कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सिर्जना हुन दिइने छैन। बालेन शाहले आज लेखेका यो स्ट्याटसमा अहिलेसम्म यो अडियो सामग्री तयार गर्दासम्म 3,09,000 जनाले लाइक गर्नुभएको छ, त्यसमा चाहिँ रियाक्सन दिनुभएको छ। 35,200 जनाले चाहिँ प्रतिक्रिया दिनुभएको छ भने यो 12,000 पटक चाहिँ सेयर भएको छ।